क्रस ल्याएर हालिदियो भने जोडिन्छ क्या, यही जोडिन्छ। मलाई फेरि यति जोडेर असाध्यै माया लाग्छ।
व्यवस्थापनका लागि एउटा पूर्वाभ्यासको जुन कार्यक्रम हामीले आयोजना गरेका थियौँ, यसमा सबैको सक्रिय सहभागिता र समयमै उपस्थितिका लागि पनि म धन्यवाद व्यक्त गर्दछु। नेपाल बहु प्रकोपको जोखिममा रहेको मुलुक हो र हाम्रै अगाडि विभिन्न किसिमका प्रकोपहरू हामीले देखिरहेका छौँ। यो प्रकोपबाट नागरिकको जीव ज्यानको सुरक्षा गर्नु हामी सबैको प्राथमिक दायित्व हो, चाहे सरकारी अङ्ग हुन् या अन्य सामाजिक संस्था अथवा आम नागरिक। कति हामी वर्दीसहितका सुरक्षाकर्मी हौँ भने कति वर्दी नभएका सुरक्षाकर्मीहरू हौँ र सबैको सामूहिक जिम्मेवारीलाई सार्थक बनाउन र भोलिका दिनमा पर्न सक्ने विपदका घटनाहरूको कुशल व्यवस्थापनका लागि र कोही पनि विपदबाट अकालमा ज्यान गुमाउन नपरोस्, धनजनको क्षति हुन नपाओस् भन्ने हेतुले यो पूर्व तयारी गरिएको हो। यो चाहिँ नियमित कार्यक्रम हो। हामी मनसुनको पूर्व सन्ध्यामा छौँ र यही स्थानमा पनि यो स्थान हामीले किन पहिचान गरेको भने यही चाहिँ नागदहमा पनि सामान्य विपद पूर्व तयारी र विपदको उद्धार सम्बन्धी कार्य हुन नसक्दा कति नागरिकहरूको ज्यान गुमेको छ। त्यस कारणले यस स्थानलाई हामीले पहिचान गरेका हौँ र यो स्थानमा सुरक्षा निकायका नजिकका युनिटहरू, सामाजिक सङ्घ संस्थाहरू र नजिकका यहाँ आम नागरिक समेतले विपद व्यवस्थापनको महत्त्व, यसको आवश्यकता र यसको पूर्व तयारी बुझ्ने र यसले भोलि मानव जीवनको महत्त्वलाई बुझेर त्यसको सुरक्षाका लागि भूमिका खेल्न सक्ने अवस्था सिर्जना होस् भनेर यो कार्यक्रम आयोजना गरिएको हो। र म धेरै चाहिँ कुरा राख्न चाहन्न, धेरै पूर्ववक्ता मित्रहरूले पनि राखिसक्नु भएको छ। यस्ता कार्यक्रमले हामीलाई विपद सम्बन्धी पूर्व सचेतना प्रदान गर्छ, पूर्व ताजगी र यो चाहिँ पूर्व तयारीका लागि अभ्यासको अवस्था चाहिँ सिर्जना गर्छ र यसले चाहिँ विपद व्यवस्थापनमा एउटा कन्फिडेन्स पनि बिल्डअप गर्छ र विपद आउनै नदिने चाहिँ अवस्था सिर्जना कसरी गर्न सकिन्छ भन्ने कुरा पनि चेतना दिन्छ भन्ने दृष्टिले यी सबै जिल्ला प्रशासन कार्यालयहरू, सबै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको सबैका वार्षिक कार्यक्रमहरूमा यो समेटिएको हुन्छ र हामीले समन्वयात्मक रूपमा एउटै स्थलमा सबैको सहभागितामा यो कार्यक्रम गर्न सफल भयौँ।
सबैभन्दा पहिला यस सिमुलेसन स्थलको हदबन्दी सामुन्ने 150 1 रातो झन्डा, त्यो हो सिमुलेसन स्थलको पुरा बायाँ हात। यसै हदबन्दीलाई आधार मानेर आजको वाटर रेस्क्यु सिमुलेसन सञ्चालन गरिनेछ। हदबन्दीभन्दा बाहिरको हरकत यो अभ्याससँग सम्बन्धित हुने छैन। अभ्यासको नाम हो मनसुन 2। उपस्थित महानुभावहरू, हामी देख्न सक्दछौँ मनोरञ्जनको सिलसिलामा नागदह ताल वरिपरि घुम्दै गरेको यात्रु सवार डुङ्गा टिकटक बनाउने क्रममा अनियन्त्रित भई तालको बिचौबिचमा पल्टिएको छ। ती डुब्दै गरेका सर्वसाधारण व्यक्तिहरू आफ्नो जीवन रक्षाको लागि सहयोगको लागि हातहरू उठाइरहेको हामी देख्न सक्दछौँ। र आउटबोर्ड मोटर सहित केही सुरक्षाकर्मी क्विक रेस्पोन्सको लागि उक्त स्थानतर्फ जाँदैछन्। यस क्विक रेस्पोन्स टिमद्वारा तालमा खसेका पीडितहरूलाई सान्त्वना दिँदै उनीहरूलाई लाइफ ज्याकेट तथा ट्युबहरू उपलब्ध गराई पीडितहरूलाई स्थिर राख्नुका साथै होस गुमेका पीडितलाई उद्धार समेत गरिन्छ। उपस्थित महानुभावहरू, राज्यले सुम्पिएको विपद व्यवस्थापन जस्तो अहम भूमिकालाई निर्वाह गर्न हामी सुरक्षाकर्मीहरू आफ्नो ज्यानको समेत परवाह नगरी उच्च व्यावसायिकता एवं अनुशासनका साथ हर हमेसा कर्तव्य पथमा लम्किरहेका हुन्छौँ। जीवन र मृत्युको दोसाँधमा डुबिरहेका ती सर्वसाधारणको त्यो कारुणिक चित्कार सुन्दै उनीहरूको जीवनको रक्षा गरिरहँदा हामी आफ्ना पीडा अनि दुःखलाई बिर्सिदिन्छौँ। हामी देख्न सक्दछौँ, तालको बिचमा फँसेका सर्वसाधारणको उद्धारको लागि नेपाली सेना तथा सशस्त्र प्रहरी बल नेपालका थप राष्ट्रसेवकहरू राफ्टको प्रयोग गरी उक्त दुर्घटनास्थल समक्ष गइसकेका छन्। आफ्नो पहुँचमा रहेका सामान्य घाइतेलाई घटनास्थलमै प्राथमिक उपचार गर्दछ र गम्भीर घाइतेलाई प्राथमिकताका आधारमा अस्पताल पुर्याउने कार्य गर्दछ। कुशल उद्धारकहरूले ती घाइतेहरूलाई सकुशल उद्धार गरी सुरक्षित स्थानतर्फ ल्याउँदै गरेका छन्। सहज परिस्थितिलाई आफ्नो अनुकूल बनाई लक्ष्य प्राप्तिको लागि अगाडि बढिरहनु नै राष्ट्रसेवकहरूको खुबी हो। यतिखेर राफ्टका टोलीहरूले आफ्नो पल्टिएको बोटलाई रिफ्लिप गरिरहेका छन्। उपस्थित अतिथि महानुभावहरू, विपद व्यवस्थापन कार्यलाई सहज एवं सरलीकृत बनाउन नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरू एक आपसमा प्रभावकारी समन्वय राख्दै चितवन जिल्लाको पुरिन्टारमा विपद व्यवस्थापन तालिम केन्द्र स्थापना गरी दक्ष विपद उद्धारकहरू तयार गर्दै नेपालका हरेक प्रदेशमा विपद व्यवस्थापन टिम परिचालन गरी नेपाली सेना, नेपाल प्रहरी तथा अन्य निकायहरूसँग सहकार्य गर्दै आइरहेको बेहोरा समेत यसै अवसरमा जानकारी गराउन चाहन्छु। नभएको यकिन गरी फर्किसकेका छन्। हाम्रो देशमा वर्षेनी सयौं सर्वसाधारणहरूले अनाहकमा आफ्नो ज्यान गुमाउनु परेको छ। उद्धारकहरूले यसरी पानीको सतहभन्दा माथि फँसेका व्यक्तिहरूको उद्धारका लागि विभिन्न उद्धारका सामग्रीहरू जस्तै डोरी, carabiner, seat harness, chest harness, prusik, life jacket आदिको प्रयोग गर्ने गर्दछन्। यसरी पानीको सतहभन्दा माथि फँसेका र पानीबाट आउनुभन्दा अरू विकल्प नभएको अवस्थामा पीडितहरूलाई स्रोत र साधनको प्रयोग गरी जल उत्पन्न प्रकोपबाट पीडित व्यक्तिहरूको सफलतापूर्वक उद्धार गरी आफ्नो जिम्मेवारी पुरा गरेका छन्। हामीले यहाँ विभिन्न बाँसका भाटा, पानीको खाली बोतल, डोरी, म्याट्रेस, ग्यार्लेन आदिको प्रयोग गरी इम्प्रोभाइज ऱ्याफ्ट तथा इम्प्रोभाइज लाइफ। यसरी हामी हाम्रो वरिपरि घरेलु स्रोत साधनबाट इम्प्रोभाइज फ्लोटेसन डिभाइस बनाई।
अभ्यासकर्ताहरूको पुनर्ताजगी र जनमानसमा केही यसको बारेमा हेर्नुहुने सबैलाई सिकाई यस्तो अभ्यासले हामीलाई अभ्यास गर्नेहरूलाई पुनर्ताजगी हुन्छ र जनमानसमा पनि केही सन्देश पुग्न सक्छ। यहाँहरूलाई थाहा छ, हाम्रो मुलुक विपदको हिसाबले अत्यन्त जोखिममा छ। खास गरी यो मनसुन अवधि सुरु भइरहेको छ। यो अवधिमा मुलुकभर हामी प्रकोपबाट पीडित हुने हरेक वर्ष पीडित भइरहेका छौँ। यो वर्षको प्रकोपबाट हामीले जोगिनलाई यस्ता किसिमका अभ्यासहरू सञ्चालन भइरहेका छन्। त्यही हिसाबले यस जिल्लामा पनि विपदको खोज र उद्धारको समयमा, विपद आइलागेपछि खोज र उद्धारको समयमा समन्वयतापूर्वक कार्य गर्ने गर्नुहुन्छ। यो विगतको अभ्यास पनि यस्तै छ। यहाँ यो अभ्यासमा पनि त्यही विपदबाट हुने जोखिमलाई पूर्व तयारीका साथ मनसुनबाट हुने बाढी, पहिरो, डुबान लगायतका विपदबाट हामीले विपदको जोखिमबाट उद्धार अर्थात् पार पाउने हामीले कोसिस गरिरहेका हुन्छौँ।